धरान उपमहानगरपालिकाको सबैभन्दा टड्कारो समस्याको रूपमा रहेको छ खानेपानीको आपूर्ति। यस्तै विभिन्न सडक स्तरोन्नति, प्रस्तावित औद्योगिक क्षेत्र प्रवर्धन तथा धरानको प्रशासकीय भवन निर्माणलाई पूर्णता दिनु पनि अहिलेका मुख्य आवश्यकता हुन्। यिनै आवश्यकता पूर्तिका लागि कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले सङ्घीय राजधानी काठमाडौँको एक साता लामो भ्रमण गर्नुभयो। भ्रमणका क्रममा भएका भेटले यी आयोजनाहरूले गति पाउने आशा बढेको उहाँले जनाउनु भएको छ। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले सङ्घीय राजधानी काठमाडौँ पुगेर स्थानीय समस्याहरू समाधानका लागि विभिन्न निकायमा तागेता गर्नुभयो। प्रधानमन्त्री सहित शहरी विकास मन्त्री, खानेपानी मन्त्री, अर्थमन्त्री लगायतसँग भेटवार्ताका क्रममा धरानका महत्त्वपूर्ण परियोजनाहरू अघि बढ्ने विश्वास बढेको बताउनुभयो। धरानको खानेपानी समस्या समाधानका लागि बराह क्षेत्र स्थित कोशी पुलदेखि धरानसम्म पानी ल्याउने कोशी पम्पिङ सहित एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजनालाई राष्ट्रिय प्राथमिकतामा राख्न सङ्घीय सरकार समक्ष माग गरिएको उहाँले जनाउनुभयो। यो आयोजनाका लागि करिब 1 अर्ब रुपियाँ बजेट सुनिश्चित हुने वातावरण बनेको उहाँले जनाउनु भएको छ।
काठमाडौँ गएका थियौँ। यो काठमाडौँबाट जाने क्रममा धरान उपमहानगरपालिकाको विकासको कुराहरूलाई पनि लगेर गइएको थियो। अब सङ्घीय सरकार विशेष गरेर हामीले चाहिँ पूर्वाधार विस्तारका निम्ति, खानेपानी व्यवस्थापनका निम्ति, धार्मिक पर्यटन तथा आर्थिक समृद्धिका निम्ति विभिन्न योजनाहरू लिएर हामीले गएका थियौँ। यसै क्रममा हामीले खानेपानी मन्त्रालयका माननीय मन्त्रीज्यू, खानेपानी सचिवज्यूलाई हामीले श्री बेसाबाबु पुडासिनज्यूसँग भेटघाट गरेका थियौँ।
यस्तै धरान चतारा सडक स्तर उन्नति, वडा नम्बर 6 मा प्रस्तावित औद्योगिक क्षेत्र प्रवर्धन तथा धरानको प्रशासकीय भवन निर्माणलाई पूर्णता दिने विषय पनि विभिन्न निकायसँग छलफलका क्रममा उठ्यो। कार्यवाहक नगर प्रमुख बेगाका अनुसार एसियाली विकास बैंकको सहयोगमा धरानका 25वटा सडक कालोपत्रे गर्न करिब 2 अर्ब 93 करोड रुपियाँ बराबरको आयोजना अघि बढाउने तयारीमा रहेको उहाँले जनाउनुभयो।
25वटा बाटाहरू एडिबीबाट हामीले गर्ने भनेर अलिकति चर्चा हामीले अथवा सर्वेहरू हामीले गरिसकेका थियौँ। त्यो सर्वेको कार्यक्रमहरू स्थगित भएको, विभिन्न कारणले गर्दा स्थगित भएको थियो। सो विषयवस्तुलाई लिएर हामीले चाहिँ सम्बन्धित मन्त्रालय, सहरी विकास मन्त्रालय र सोसँग हेर्ने एडिबीसँग सम्बन्धित त्यो प्रोजेक्टसँग हेर्ने शाखासँग गएर हामीले छलफल गऱ्यौँ र उहाँहरूसँग चाहिँ अनुमानित अब त्यो बाटो स्तरोन्नति वा कालोपत्रे गर्नको निम्ति 2 अरब 93 करोड लागत योजना संस्था प्रक्रिया अगाडि बढाइदिनु पर्यो भनेर हामीले गरेका छौँ। अब कोही अब लोन खाने नखाने वा राज्यको लोन लिने लिने नलिने प्रश्नभन्दा पनि हामीलाई त्यो हामीले प्रस्ताव गरेको त्यो चाहिँ नि 25वटा सडकहरू जो 38.5 किलोमिटर छ धरानको, त्यो बाटो बनाइदिनुपर्छ, बनाइदिनु पर्यो भनेर हामीले चाहिँ नि कुरा गरेका छौँ।
धरानमै नापी तथा मालपोत कार्यालय सञ्चालनको प्रक्रिया सुरु भएको तथा धरान विष्णुपादुका बराह क्षेत्र धार्मिक पर्यटन सर्किट निर्माणका लागि समेत पहल थालिएको उपमहानगरले जनाएको छ। शहरी विकास मन्त्रालयले धरानको स्मार्ट सिटी अवधारणा, ढल निकास प्रणाली र शहरी पूर्वाधार विकासमा थप लगानी गर्ने इच्छा देखाएको बेगाले जनाउनु भएको छ। तीन तहका सरकार कार्यान्वयनमा रहे पनि हरेक पटक बजेट आउने बेलामा यसै गरी अधिकांश स्थानीय तहका प्रमुख र प्रतिनिधिहरू सङ्घीय सरकारका मन्त्रालय र निकाय धाउनु पर्ने अवस्थाको भने अन्त्य हुन सकेको छैन। बेगा जस्तै अहिले धेरै पालिका प्रमुख तथा प्रतिनिधिहरू आगामी बजेटमा आफ्ना योजनाहरू समावेश गराउने पहलका लागि सङ्घीय राजधानी काठमाडौँ पुगेका छन्।